नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला, अन्त्यसम्म हेरेर पनि साथ दिनुहोला। र कस्तो लागिरहेको छ मैले अपलोड गर्दै आइरहेको भिडियो सामग्रीहरू, सो बारेमा तलको कमेन्ट बक्समा प्रतिक्रिया लेख्न पनि नबिर्सिनुहोला। विदाई कार्यक्रममा आउन सन्दिप लामिछानेलाई कसले गरेका थिए आग्रह, लिखित आमन्त्रण कसले गरेका थिए? पारस खड्का, चतुरबहादुर चन्द, नेपाल क्रिकेट संघ क्यानका अन्य कुनै सदस्यले? यसबारेमा चर्चा रहनेछ। एकाएक सन्दिप लामिछाने विश्वकप खेल्नको लागि जान लागेका नेपाली टोलीलाई एकाएक सरप्राइज रूपमा विदाई दिनको लागि सन्दिप लामिछाने पनि उपस्थित भए। नेपाली खेलाडीहरू निकै नै खुसियाली मुद्रामा देखिन्थे। सँगै पारस खड्का, मोन्टी देसाई र त्यस्तै गरी वेस्ट इन्डिजका खेलाडीहरू पनि खुसी देखिन्थे। वेस्ट इन्डिजका खेलाडीले त केही समय अगाडि किमो पलले सन्दिप लामिछाने कहाँ छन् भनेर पनि सोधेका थिए खेल हुँदै गर्दा मैदानमा नै। त्यो भएको कारणले गर्दाखेरि पनि सन्दीपको क्रेज कति छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। दर्शकवृन्द, यस विषयमा सम्पूर्ण रूपमा चर्चा रहनेछ। सन्दिप लामिछानेले विश्वकप खेल्ने नखेल्ने बारेमा पनि केही चर्चा हुनेछ। नेपाल क्रिकेट संघ क्यानले सन्दिपलाई विश्वकप खेलाउने मोडमा छ कि छैन भन्ने कुराहरू पनि चर्चामा आउन थालेका छन् पछिल्लो समयमा। यस विषयमा पनि केही चर्चा हामी गर्नेछौँ। अन्त्यसम्म भिडियोलाई हेरिदिनुहोला। टी20 विश्वकप खेल्ने राष्ट्रिय टिमको विदाई कार्यक्रममा सबैलाई आश्चर्यमा पार्दै क्रिकेटर सन्दिप लामिछाने सोल्टी होटलमा उपस्थित भएका थिए। उनी त्यहाँ आउने बारे थोरैलाई मात्रै थाहा थियो। एकाएक सन्दिप लामिछानेलाई कार्यक्रम स्थलमा देख्दा खेलाडीहरू सुखद आश्चर्यमा पनि परेका थिए। सन्दीपले सुरुमा पारस खड्कालाई नै भेटेका थिए भने पारसले उनलाई अङ्कमालसहित स्वागत गरेका थिए। त्यसपछि प्रशिक्षक मोन्टी देसाई र खेलाडीहरूले पालै पालो सन्दीपलाई हक गरेका थिए। कार्यक्रम स्थलमा वेस्ट इन्डिजका खेलाडीहरूको पनि उपस्थिति रहेको थियो। केही दिन अघिको म्याचमा वेस्ट इन्डिजका अलराउन्डर किमो पलले मैदानमा नै सन्दिप लामिछाने कहाँ छन् भनेर सोधेका थिए भने अनिल शाहले उक्त प्रश्नको जवाब दिएका थिए। उनीसहित वेस्ट इन्डिजका खेलाडीहरू पनि सन्दीपसँग भेट्दा खुसी देखिन्थे। औपचारिक कार्यक्रम सुरु भएपछि सन्दिप हलको अन्तिम सिटमा बसेका थिए। स्रोतका अनुसार नेपाल क्रिकेट संघ क्यानको निमन्त्रणामा सन्दिप विदाई कार्यक्रममा उपस्थित भएको जनाइएको छ। क्यानबाट सचिव पारस खड्काले सन्दिप लामिछानेलाई लिखित निमन्त्रणा पठाएको भन्ने खबर बाहिरिएको छ। सन्दीपको म्यासेन्जरमा पारस खड्काको निमन्त्रणा आएको थियो। सन्दिप लामिछाने नेपाल र वेस्ट इन्डिज बीचको दोस्रो टी20 खेल हेर्न त्रिवी मैदानमा पनि पुगेका थिए। त्यहाँ पनि पारस खड्कासँग उनको भेट र कुराकानी भएको थियो। पारस र सन्दिप लामिछानेको सम्बन्ध पहिलेदेखि नै त्यति न्यानो नभएको चर्चा नेपाल क्रिकेट विरुद्धमा चल्ने गर्छ, फ्यान्सहरूले गर्ने गर्छन् र चर्चा परिचर्चासँगै आलोचना पनि हुने गर्छ। तर पछिल्ला केही घटनाहरूमा चाहिँ पारसले सन्दीपप्रति सहृदयता देखाइरहेका छन्। जिल्ला अदालतले दोषी ठहर गरेपछि सन्दीपलाई क्यानले निलम्बनमा राखेको छ। जिल्ला अदालतको फैसला विरुद्ध सन्दीपले गरेको पुनरावेदन उच्च अदालतमा अहिले विचाराधीन अवस्थामा पनि रहेको छ। उक्त मुद्दाको फैसला समयमा नै नहुँदा सन्दिप क्रिकेटमा फर्किन पाएका छैनन्। सन्दिप क्रिकेटमा फर्किने नफर्किने अनिश्चितता बन्दै गइरहेको छ। उनको अर्को पेशी आइतबारलाई तोकिएको छ। यदि आइतबार सुनवाई भएर सन्दिप लामिछानेलाई अदालतले सफाई दिएमा विश्वकपमा उनलाई सहभागी गराउने रणनीतिमा नेपाल क्रिकेट संघ क्यान लागेको छ। दर्शक महानुभावहरू, अब नेपाल क्रिकेट संघ क्यानले के सन्दिप लामिछानेलाई निलम्बन फुकुवा गर्ला? अब सबै कुराहरू चाहिँ अदालतको फैसला उप नै रहनेछ। यदि अदालतले सफाई दियो भने जिल्ला अदालतको फैसलालाई उल्टाएर उच्च अदालतले सन्दिप लामिछानेलाई क्लिन चिट दियो भने, सफाई दियो भने चाहिँ विश्वकपको टोलीमा सन्दिप लामिछानेलाई समावेश गर्न सकिनेछ। मईको 25 तारिकसम्म टिममा हेरफेर गर्न सकिने आइसिसीले टाइम दिएको छ। त्यति बेलासम्म चाहिँ सन्दिप लामिछानेले सफाई पाउनु पर्यो, क्लिन चिट पाउनु पर्यो र सन्दिप लामिछाने खेलमा फर्किनेछन्। नेपाल क्रिकेट संघ क्यानले तुरुन्तै उनलाई निलम्बन फुकुवा गर्नेछ। यो सबै कुराहरू रहेको छ। पारस खड्काले नै उनलाई निमन्त्रणा पठाएका थिए। सन्दिप लामिछाने आइसकेपछि सबैजना खेलाडीहरू आश्चर्यचकित पनि परेका थिए र त्यस्तै गरेर वेस्ट इन्डिजका खेलाडीहरू पनि खुसी मुद्रामा देखिन्थे सन्दिप लामिछानेलाई भेट्दाखेरि। सन्दिप लामिछाने नेपालका मात्र स्टार होइनन्, उनी विश्वकै नै स्टार रहेका छन्। विश्वका विभिन्न फ्रेन्चाइज लिगहरू खेलेको भएको कारणले गर्दा सन्दिप लामिछानेसँग सबैजना परिचित रहन्छन्। दर्शक महानुभावहरू, यो रहेको थियो justice for Sandeep Lamichhane, hope for the best. Sandeep लामिछानेको लागि जे होस् राम्रो हुन सकोस्, हाम्रो तर्फबाट यही शुभकामना छ। र जुन खेलाडीले विश्वकपमा नेपाली टिमलाई पुर्याएको छ, यति ठूलो योगदान दिएको छ आफ्नो टिमको लागि, र त्यही खेलाडी टिममा नहुनु दुर्भाग्य जस्तै हो भन्नुपर्छ। एउटा यो सानो गल्तीले गर्दा भनौँ बोझ उठाउनु परेको छ। त्यस कारणले गर्दा सन्दिप लामिछानेको लागि चाहिँ जस्टिस फर सन्दिप लामिछाने भनेर लेख्नु होला। र अब उनी दोषी छन् भने त अब सजायको भागीदार उनी हुनु नै पर्छ, तर निर्दोष छन् भने उनी खेलमा फर्किनुपर्छ, जेलमा होइन। दर्शक महानुभाव, यसको लागि सन्दिप लामिछानेलाई तपाईँले के भन्न चाहनुहुन्छ? सन्दिप लामिछानेलाई छिटै नै टिममा फर्किनको लागि शुभकामना दिनुहोला। बेस्ट अफ लक भनेर लेख्न नबिर्सिनुहोला र विश्वकप खेल्न जान लागेका नेपाली खेलाडीहरूलाई धेरै धेरै शुभकामना पनि दिन नबिर्सिनुहोला र best of luck team Nepal भनेर लेख्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईँलाई यो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला। सन्दिपप्रति तपाईँको धारणा के छ, नेपाली क्रिकेट टिमप्रति तपाईँको धारणा के छ र पारस खड्काप्रति र नेपाल क्रिकेट संघ क्यानप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा अर्को भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।